आफूले मुखमुनि पढेको हुनाले हामीले चाहिँ यस्तो स्कुल बनायौँ। त्यसकारणले जिल्लावासी गाउँवासीले हामीले गर्व गर्नुपर्छ। हामीले जिम्मेवारी पुरा गरेका छौँ। पूर्वाधारको हिसाबले स्कुल राम्रो बनेको छ, तर यतिले पूर्वाधारले मात्रै हुँदैन। अहिले स्कुल राम्रो छ, फर्निचर राम्रा छन्, सायद कम्प्युटर पनि होलान्, धेरै शिक्षकहरू पढे लेखेका पनि हुनुहुन्छ। तर हेड सरले यहाँ बताइसक्नु भएको छ कि विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या एकदम कम छ। एक त गाउँमा मान्छे बस्दैन, सन्धिखर्क र तराईतिर लाग्छ, सहरतिर जान्छ। दोस्रो कुरा के छ भनेदेखि यहाँ पढाएपछि राम्रो पढाइ हुन्न भन्ने मान्यता छ, त्यस्तो बुझाइ छ। भवन मात्रै बनेर हुँदैन। यसको लागि म बारम्बार मैले भनेको छु, शिक्षक सरहरूलाई भनेको छु, अभिभावकलाई भनेको छु, विद्यार्थीलाई भनेको छु, मेरो अनुरोध छ, आग्रह छ, यो विद्यालयलाई गुणस्तरीय बनाउनको लागि पूर्वाधारको कुरा छोडौँ, पूर्वाधारको समस्या छैन अहिले। अब यसलाई समस्या भनेको तीनटा पक्ष, एउटा शिक्षक, एउटा विद्यार्थी र अर्को अभिभावक। यो तीनटा पक्षहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। शिक्षकले मात्र ध्यान दिएर हुँदैन, त्यसमा अभिभावकको ठुलो भूमिका हुन्छ र शिक्षक र अभिभावक मात्रै हुन, विद्यार्थीको पनि त्यत्तिकै भूमिका हुन्छ। यहाँ विद्यार्थी साना भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले दिन खेर हाल्ने अनि पछि समय खर्चिने मात्रै, बाबुआमालाई दुःख दिने, आफ्नो पनि समय खतम पार्ने कि साना बच्चाहरू हुनुहुन्छ, तपाईँहरूले मेहनत गर्ने, दुःख कष्ट नगरिकन हुँदैन पढाइ। तपाईँहरू अनुशासित हुने अनि बच्चाहरूलाई पढाउनको लागि अभिभावकले धेरै राम्रो चाहिँ लगानी गर्नुपर्छ, सहयोग गर्नुपर्छ, उनलाई संस्कार दिनुपर्छ, वातावरण दिनुपर्ने हुन्छ। तपाईँहरूले धेरै ठुलो भूमिका लगानी गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। अनि शिक्षक त चाहिँ अब मुख्य कुरा भइहाल्यो। मैले बार बार भनेको छु, कसैलाई भनेको दुःख लागेको छ भने त्यो दुःख नमान्नु होला। मैले हाम्रो यो परिवारको लागि, हाम्रा बच्चा बच्चीको लागि, हाम्रो गाउँको लागि, हाम्रो जनताको लागि, हाम्रो भविष्यको लागि, सबैको भविष्यको लागि हामीले कराउनु पर्ने हुन्छ। टक्कर नगरिकन आगो बल्दैन, औल्टो नखोजिकन आगो बल्दैन। आगोलाई फुक्नै पर्दछ, आगो फुकेर मात्रै बल्छ, ढुङ्ग्रो लाउनु पर्छ कहिलेकाहीँ। अहिले त ग्यासको चलन आएको छ, ग्यासलाई पनि कमसेकम लाइटर त दिनुपर्ने हुन्छ नि, अटोमेटिक होस् या छुट्टै लाइटर होस्, दबाब दिनै पर्छ, मेहनत गर्नै पर्छ। त्यस कारणले सबै यो तिनवटा पक्ष मिलेर मात्रै हुन सक्दछ। त्यस कारणले यो विद्यालयलाई मेरो सुझाव छ, सल्लाह गरौँ, मैले पनि ध्यान दिन्छु, तपाईँ हामी सबैले ध्यान दिउँ र शिक्षक साथीहरूले पनि सायद सोच्नु भएको छ होला, यो विद्यालयलाई यो गुणस्तर अगाडि बढाउन र यो विद्यालयको सङ्ख्या बढाउनको लागि यो विद्यालयमा राम्रो पढाइ हुन्छ र हुन्छ पनि, साँच्चै भइरहेको पनि छ। त्यो बनाउनको लागि के गर्नु पर्ला? म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब इङ्ग्लिसको जमाना आयो, यहाँ इङ्ग्लिस मिडियममा पढाइ हुन्न भनेपछि मान्छेहरू बोर्डिङ खोल्थे, भैँसी बेचेर चाहिँ बजारतिर लाग्ने जो चलन छ यो बर्बाद भइरहेको छ। सबैले सोचौँ, यसैले ध्यान दिउँ, बजारतिर हामी नफालौँ, तराईतिर नजाउँ। तराईको गर्मी खानेर बजारको त झाइँ झाइँमा जति सुन्दर र जति राम्रो ठाउँमा वातावरणमा शान्त ठाउँमा पढाइ हुन्छ, बजारमा त्यस्तो पढाइ हुँदैन। हामीले पनि यहीँ पढेका हौँ, ढुङ्गामा बसेर पढेका हौँ, रुखमा बसेर पढेका हौँ। तपाईँहरूले भन्नुहुन्छ तपाईँहरूको छोरो, तपाईँहरूको गाउँले भाइ भरदार उप प्रधानमन्त्रीसम्म भयो, यही पुसीमा पढ्या त हो। एकछिनलाई भनौँ न, तपाईँहरूको योगदान छैन, स्कुलको योगदान छैन, यहाँ नहुने कुराहरू छैन। म अभिभावकलाई भन्न चाहन्छु, तपाईँहरूले यो विद्यालयमा कमसेकम सानो स्तरबाट म हेड सरलाई भन्न चाहन्छु, सहयोग गरौँ, सल्लाह गरौँ, हामीले पनि के गर्नुपर्छ भनौँ। अब इङ्ग्लिस मिडियमतिर राख्ने हो कि शिक्षाको के शिक्षकहरूको समस्या अथवा के छ त्यो सल्लाह गरौँ। एउटा इङ्ग्लिस मिडियमको गर्न सकियो भने धेरै विद्यार्थी यहाँ पढ्न सक्छन्।
एउटा चाहिँ एसएलसी फेल भएको बोर्डिङ स्कुलमा पढाउने टिचरले पढाएको राम्रो हुने इङ्ग्लिस मिडियममा यहाँ ग्रेजुएसन गरेका, मास्टर डिग्री गरेका सर हुनुहुन्छ। महादेवमा पढाएको मलाई अविश्वास गर्नु हुँदैन, पढाइ हुन्छ, तपाईँ हाम्रो सहयोग चाहिन्छ। भएको पनि छ, हिजोभन्दा धेरै राम्रो भएको छ। त्यस कारणले उहाँहरूले राम्रो गर्न खोज्नु भएको छ, गरिरहनु भएको छ, हामीले सहयोग गर्नुपर्छ। मैले मेरो तर्फबाट पनि सहयोग गर्छु। एउटा इङ्ग्लिस मिडियमको लागि पहल गरौँ। अब दोस्रो कुरा के गरौँ भने यहाँ हाम्रो अलिकता टेक्निकल भनौँ न, यो प्राविधिक शिक्षा हामीले पढेका छौँ। यहाँ पढेपछि अरबमा गएर झाडी फाड्ने, मलेसिया गएर जङ्गल फाड्ने, मास्टर डिग्री गरेको छ गएर जङ्गल फाडेको छ, इँटा बोकेको छ, खाल्टा खनेको छ, मान्छे गाल्ने खाल्टा खनेको छ। म दुनियाँका धेरै देशहरूमा घुमेको छु, सयौँ देशमा घुमेको छु। नेपालीहरू मास्टर डिग्री गरेर मान्छे गाड्नको लागि खाल्टा खनिरहेको छ, इँटा बोकिरहेको छ 20 तला 25 तला बिल्डिङहरूमा, फलामका कारखानाहरूमा मान्छे डढिरहेको छ, मरिरहेको छ। दासगी गर्ने कामभन्दा पनि बढ्ता मेहनत गरिरहेको छ, दुःख गरिरहेको छ। त्यस कारणले हामीले यहाँ अलिकता टेक्निकल शिक्षा, प्राविधिक शिक्षालाई हामीले चाहिँ कोसिस गरौँ। कुन प्रकारको हुन्छ, हामी सरहरूसँग बसेर यहाँको टेक्निकल एजुकेसनको लागि हामीले सबैले मेहनत गरौँ र माथिबाट हामीले पनि मेहनत गर्छौँ र सहयोग गर्छौँ। यो विषयमा पनि ध्यान दिन जरुरी छ जस्तो लाग्छ। अरू विषय कुराहरू सरहरूले यहाँ राख्नुहुनेछ, हामी छलफल गर्नेछौँ। म अहिले करिब करिब एक वर्षदेखि जिल्लामा सबभन्दा बढी, जिल्लामा सबै धेरै नेताहरूमध्ये सबभन्दा बढी जिल्लामा जाने नेता टोपबहादुर रायमाझी हो भन्ने नेपाल अधिराज्यलाई थाहा छ, राजनीति बुझेको मान्छेलाई थाहा छ, सबै पार्टीका मान्छेलाई थाहा छ। तर एक वर्षदेखि म एकदम कम आएको छु, एक दुई दिन आउने खट्ट जाने गरेको छु। किन? यसका पछाडि कारण छ। हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, नयाँ व्यवस्था ल्यायौँ, तर राजनीति सङ्घिएन अझै पनि। हामीले व्यक्तिगत रूपमा सोचेर मात्रै हुँदैन। राजनीतिमा धेरै उतार चढाव भयो। केन्द्रको राजनीति नसङ्घलेसम्म जिल्ला बनाउँछु भनेर केही पनि हुन्न। त्यस कारणले अलिकता मेहनत गर्न पर्यो भनेको केन्द्रको राजनीति संलग्नलाई टाइम लाग्यो। अब केन्द्रको राजनीति अलिअलि सम्झिन थालेको छ। अब क्रमशः पानी भनेको तले बग्ने हो, त्यसपछि जिल्ला, गाउँहरू, प्रदेशहरू, टोलहरू अब क्रमशः सङ्लिँदै जान्छ। पहिला माथिबाट सङ्लिने हो, पानी माथिबाट तल बग्ने हो, तलबाट माथि बग्दैन। त्यस कारणले केन्द्रको राजनीति अब अलिकता सङ्लिने दिशातिर अगाडि बढिरहेको छ। अलि स्थिरता हुन थालिरहेको स्थिति छ। अलि उतार चढावको बीचमा अगाडि बढ्यो, छिनाझाप्टीको बीचमा अगाडि बढ्यो। अब हामीले अलिकता जिल्लाको राजनीतिलाई पनि र यो जिल्लाको विकासलाई पनि हामीले काफी मात्रामा अब हामीले ध्यान दिन जरुरी छ। जसरी हामीले विगतमा दिएका थियौँ त्यसरी नै विकासका कामहरू अगाडि बढ्दैछन्। यही ठाउँ हो, तपाईँलाई म जानकारी गराउँ। धेरै हाम्रा गुनासा छन्, धेरै मेहनत गर्न पर्यो। रूप्तीबाट बारबारले हुँदै गच्छेगेरा, पोखेडाँडा हुँदै, खेरमाङ हुँदै, राखेश्वर हुँदै भणारा जाने, भणाराबाट रतनमारे, रतनमारेबाट त्यो गोखुङ्गा अनि बिजुवार, अनि पछि त्यो बाटो चाहिँ पश्चिम मदन भण्डारी लोकमार्गमा परेको छ। यसको अब धेरै प्रक्रिया पुरा भइसक्यो, डिपिआर भइसक्यो, आइई भइसक्यो, सार्वजनिक सुनाइ भइसक्यो। अब ठेक्का लाग्न मात्रै बाँकी छ। करिब करिब 2 अरबको 3 अरबको काम हुन्छ। तुरुन्तै त्यसको लागि हामी पछि लागिरहेका छौँ। यो बाटो स्ट्यान्डर्ड उसले त बनाउने 12 मिटरको हो, तर 12 मिटरले सर्वस्व हुन्छ भनेर हामीले 8 देखि 10 मिटरसम्ममा बनिदिन्छु भनेका छौँ। अन्त बढाउन खोज्दैन, हामीले घटाउनु पर्ने, किनभने पहाडको बाटो धेरै ठुलो बनाएर फाइदा छैन भनेर यो ठेक्का लाग्दैछ। यही राखी चौर स्कुललाई केन्द्रबिन्दुमा राखेर यहीँबाट जाँदैछ। यसको लागि धेरै नै हामीले मेहनत गर्नु पर्यो, धेरै आलोचना खान पर्यो, धेरै गाली खान पर्यो। तपाईँहरूलाई थाहा छ, फेसबुक चलाउनेहरूलाई थाहा छ, टोपबहादुर रायमाझीलाई कति कति आलोचना गरे मान्छेले। यहाँका साथीहरूलाई कसले यो टोपबहादुर रायमाझीले केही गरेन, यो बाटो के भयो के भयो, सबैले अर्कातिर ल भन्छन्। अब यहाँका मान्छेहरूलाई चित्त बुझ्न गाह्रो छ फेरि। तर पनि फेरि तपाईँहरूलाई यो कति गाह्रो कुरा छ भन्ने कुरा यो आफै प्रक्रियाले हुने कुरा होइन, यो धेरै मेहनत गर्नुपर्ने हुन्छ।
धेरै मेहनत गरिएको छ, यो अगाडि बढ्दैछ, हामीले गोठानै गरेका छौँ। अर्को बाटो भन्नुहुन्छ भने सन्धिखर्क अर्घा हिले राईखन्नी एउटा, सन्धिखर्क अर्घा हिले शिखर, त्यसपछि भूमिका स्थान पिपलनेटा र त्यसपछि गोखुङ्गा, यो दुईटा बाटाहरू परेका छन्। मैले आज रातो किताब हेरेँ, केन्द्र सरकारबाट दुईटा योजनाहरू अगाडि बढेका छन्। यसको पनि क्रमशः ठेक्का लाग्दै आइरहेको छ, तपाईँले देख्नु भएको छ। कहिले 1 करोडको, कहिले 50 लाखको, कहिले फेरि 1 करोडको, यस्तै भएर तलबाट टुक्रा टुक्रा गरेर ठेक्का लाग्दैछ, फेरि पनि ठेक्का लाग्दैछ। सायद अब घरतीखोर मसुरपाटासम्म यसै वर्ष सिद्धिन्छ कि सम्म देखिन्छ बजेटको आकलन हेर्दा। घरतीखोर अथवा मसुरपाटासम्म हाम्रो चाहिने अर्कासम्म यो पिच बाटो उपल्लो बाटो हुन्छ भन्ने लाग्दछ। म तपाईँहरूलाई के जानकारी गरौँ भने एयरपोर्टको अर्को एक्स्ट्रा ठेक्का लाग्दैछ। अहिले अब 800 मिटर बनाउने भनेको अहिले मैले नापेर आएँ गाडीबाट, 700 मिटर जति भएछ। अब चाहिँ के छ भन्नुहुन्छ भने त्यो मन्दिर भएको डाँडो पनि काट्ने कुरा छ। सानो प्लेन आउनु त पोर्साले आउँथ्यो, सानो प्लेन पोर्साले आउँथ्यो, 18 सिटे प्लेन पोर्साले आउँथ्यो। तर चाहिँ के छ भने हामीले 50 सिटे ल्याउन सकिन्छ कि भनेर त्यो सिँगै डाँडो काटेर वारपार गराउने भनेर करिब करिब 1200 मिटर बनाउन सकिन्छ कि भनेर कोसिस भइरहेछ। यदि हामीले सानो प्लेन ल्याउने भए पोर्साले ल्याइसकिन्थ्यो, प्लेन चढेर आउने धुले प्लेन त आइसक्यो। त्यसकारण त्यसलाई अहिले रोकेर भोलि के हो त्यो बजेट पार्न सकिन्छ सकिन्न, यसै पालि नै काटिहालौँ देखा जाएका भनेर हामीले ठुलो प्लेन ल्याउनको लागि त्यो कोसिस भइरहेछ। अर्को म तपाईँहरूलाई के जानकारी गरौँ भने यहाँ बेदुरामजी कता हुनुहुन्छ, उहाँ भिरको टाकुरामा बस्नुहुन्छ, डिपोमा बस्नुहुन्छ। मैले निर्वाचन क्षेत्र अर्घाखाँची जिल्ला पहिला दुईटा केन्द्रीय दुईटा निर्वाचन क्षेत्र थियो, अहिले एउटा मात्रै छ। संविधान बनेपछि प्रदेशका दुईटा निर्वाचन क्षेत्रहरू छन्। त्यस कारणले खाँचीकोट, नुवाकोट, अराकोट, बलकोटबाट हामीले काम गराइरहेका थियौँ। त्यो सातखाने भिरको कार्यक्रम त्यो पछिबाट काटिदियो सरकारले। अब सरकार कहिले कसको आउँछ कहिले कसको आउँछ, हैरान, आफ्नो मात्रै हुँदैन। हेर्नुहोस्, अब फेरबदल भइरहन्छन्, हुने पनि भइहाल्यो। त्यसपछि त्यो अलि स्थगित थियो। अहिले त्यो बाटोलाई हामीले, मैले तपाईँलाई के जानकारी गरौँ भने त्यो बाटो अहिले संसद निर्वाचन क्षेत्र विकास कोषमा हालिएको थियो, 62 करोड रकम परेको थियो। हामी सरकारमा हुँदा 62 करोड परेको थियो। अहिले अब नयाँ सरकार आयो, अहिले जम्मा 5 वर्षभित्रमा 10 करोड मात्रै काम गर्ने गर्दछ, 52 करोड काटिदियो। के गर्नुहुन्छ? तर फेरि चाहिँ अहिले चाहिँ के छ भने यो वर्ष 1 करोड 55 लाख करिब करिब पर्छ कि भन्ने छ। 1 करोड 55 लाखको काम हुँदैछ। हामीले त्यो सातखानी वल्तिर पल्तिर लमलमे पकलीबाट कमसेकम उहाँ चिनीपानीसम्म बाटो सफा गर्ने कि भनेर सोचिरहेको छ। त्यसको लागि मैले तपाईँलाई यो क्षेत्रभरिको, मैले समग्र जिल्लाभरिको कुरा गर्न खोजिरहेको छैन। अहिले केन्द्र सरकारले ठुला ठुला आयोजनाहरू, किनभने नयाँ संविधान बनिसकेपछि त्यो नयाँ संविधान बन्नुभन्दा पहिले म दुई पटक सांसद हुँदा, मन्त्री हुँदा साना साना योजना पनि हेर्थेँ मैले, सानो सानो योजना के गाउँहरूका बाटा, खानेपानी अन्त सन्त हेरिन्थ्यो। अहिले केन्द्र सरकारले ठुला ठुला अरबौंका योजना हेर्छ, जस्तो ढोरपाटन बाटो अहिले 3.5 अरबको काम हुँदैछ, 350 अरबको काम हुँदैछ, 350 करोडको काम हुँदैछ। अहिले 1.5 अरब रकम अहिले योजना आयोगमा पुगेको छ, त्यो स्वीकृत हुन बाँकी छ। रेगुलर बजेट जम्मा 25 करोड, कहिले 17 करोड मात्रै हो। तर हाम्रो बजेट छुट्टै मेहनत गरेर, त्यो मेहनत जुनतुनबाट हुँदैन, हामीले 3 अरब छुट्टै 3.5 अरब 4 अरब रकम एउटा बाटोमा 350 करोड रकम छुट्टै मेहनत गरेर हालिएको ढोरपाटन बाटोमा। अहिले सालजन्डीबाट खुर्सानीसम्मको पिच हुँदैछ, ठेक्का लगाइसक्यो, काम सुरु भइसक्यो। बेलाबाट सन्धिखर्कसम्मको पिच हुँदैछ, ठेक्का लगाइसक्यो, यसपालि सक्ने हो। र छुटपुट रकम बचेको रकमबाट त्यसपछि सन्धिखर्कबाट हंसपुरसम्म अथवा चाहिँ प्युठानको गुल्मीको सिमानासम्म पुर्याउने कि भन्ने हाम्रो यस वर्ष थियो। तर यही कोरोना कारण र अन्त्य कारणले अझै हुँदैन कि भन्ने लागिरहेको छ।
अब त्यो 1.5 अरब भयो भने सन्धिखर्कसम्म पिच भयो भने हामी 1.5 घन्टाभित्रमा अर्घाखाँचीबाट सन्धिखर्कबाट 1.5 घन्टामा हामी बुटोल पुग्छौँ। अहिले के छ भन्नुहुन्छ भने अहिले गोरसुमीबाट जाँदा पत्थरकोटबाट जाँदा 3-3.5 घन्टा लाग्छ, बसमा त 4 घन्टा लाग्छ, हामी 1.5 घन्टामा पुग्छौँ। त्यो पनि हाइवेको स्ट्यान्डर्डमा ग्रेड मिलेको बाटो। त्यस्तो हामीले काम गरिरहेका छौँ। अर्को कुरा मैले ठुल्ठुला योजना मात्रै बताउनु खोजेको, अर्घाखाँची जिल्लामा दुईटा पोलिटेक्निक इन्स्टिच्युट प्राविधिक शिक्षा, एउटा चिबेकमा एउटा मथुरा बेसीमा। यो नेपाल अधिराज्यमा 27 जिल्लामा अर्घाखाँची मात्रै हो, एकैचोटिमा दुईटा एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिच्युट बनेको। अहिले फरेस्ट्री पढ्न, अहिले इन्जिनियरिङ पढ्न, ओभरसियर पढ्न, कृषि पढ्न, यस्ता यावत लाइभ स्टकको कार्यक्रम पढ्न हेटौडा, पोखरा र काठमाडौँ जानुपर्छ। अहिले जुम्ला र कालीकोटका मान्छेहरू, झापाका मान्छेहरू अर्घाखाँची आएर पढ्दैछ। त्यो बुझ्न पर्यो। मैले धेरै मान्छेलाई भने, लौ न तैँले मेरो छोरालाई मेरो छोरीलाई यो चाहिँ ओभरसियर बनाउनु पर्यो, जेटिए बनाउनु पर्यो, जेटी बनाउनु पर्यो भन्छन्। काठमाडौँमा भर्ना अर्घाखाँची चाहिँ खोलिएको छ, थाहा छैन हाम्रो मान्छेहरू, त्यो थाहा पाउनु पर्यो। अर्घाखाँचीमा एग्रो फरेस्ट्री पोलिटेक्निक इन्स्टिट्युटहरू दुईटा छन्, यो थाहा तपाईँले ख्याल गर्नु होला, त्यहाँ पढाउनु होला। जिल्लामा नि घरको आटो खाएर पढ्ने ठाउँ त्यहाँ छ, नभए शुक्रबार त घर आउन सकिन्छ, खर्च बोकेर आटो पिठो बोकेर। त्यो हेटौडा काठमाडौँ र पोखरा जान पर्दैन अहिले, यो ख्याल गर्नु होला। अब यहाँ पनि हामीले त्यस्ता इन्स्टिच्युटहरू प्राविधिक शिक्षाहरू ल्याउन पर्यो। केही टेक्निकल टिचरहरू चाहियो भने त्यो पनि हामीले यहाँ मेहनत गर्न पर्यो। सबैको जोडबल चाहिन्छ। शिक्षक सरहरूले मात्रै गरेर हुन्न, नेताले गरेर मात्रै हुन्न, जनताको पनि चाहिन्छ। जनताले पनि तपाईँहरू बताउनु। मलाई दुःखको कुरा, तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, तर माग कम गर्नुहुन्छ। यहाँ पानी चाहियो, यहाँ बाटो चाहियो, अहिले छोड्नुभयो, किन भन्न छोड्नुभयो, कुन किन भयो मलाई थाहा छैन। आफै आफै सोचेर हाल्न पर्ने। ए बाबा, हामीलाई यहाँ बिजुली यस्तो समस्या पर्यो, यहाँ टेलिफोनको समस्या पर्यो, टावरको समस्या पर्यो, यहाँ खानेपानीको समस्या पर्यो, यहाँ विद्यालयको समस्या पर्यो, यहाँ सिँचाइको समस्या पर्यो भने कसैले भन्नु? 100मा 500मा एकजनाले भने भाग्य। किन भन्न छोड्नुभयो? सबै पुगेर हो कि उनी किन हो मैले बुझिएको छैन। यहाँ पानीमाथि पानी थपिया छ, खोलाका पानीहरू डाँडा डाँडा यत्र यत्र मुल्का फाल्न थाले, मान्छेलाई जाने किन चाहियो र भनेर। अब बिजुली आएकै छ, अनि पढाइ बच्चाहरू गएकै छन्, कस्तो पढाइ भयो त्यतिले मात्रै हुँदैन, अझ मेहनत गर्नुपर्छ। त्यस कारणले बाटो, खानेपानी, बिजुली, शिक्षाको कुराले मात्रै पुग्दैन। अब हाम्रो समस्या मैले 1 वर्षदेखि 2 वर्षदेखि भन्दै आएको छु कि अब हाम्रो समस्या रोजगारी हो। अब रोजगारीको लागि खुद्रा व्यापार गरेर हुँदैन। एउटा घरमा एउटा मान्छे, त्यसमा पनि करारमा कोहीले निकालिदिने हो थाहा छैन। एउटा सरकारले राख्छ, भोलि अर्को आएर निकालिदिइहाल्छ। तपाईँले हेर्नु होला, आज एउटा पछि लाग्ने, भोलि अर्को पछि लाग्ने, कता कता कसले मेरो छोरालाई छोरीलाई चाहिँ करारमा लगाइन्छ भने भोलि अर्को आएर निकालिदिइहाल्छ। हिजो उता पछि लाग्यो, यस्तालाई किन राख्ने भने यस्तो किसिमको हरकत छ यहाँ, यस्तो हरकत गरिन्छ यहाँ। मान्छेलाई चाहिँ नि तेरो बच्चालाई आज मैले करारमा हालिदिन्छु, अब यहाँ उपाय छैन, केही रोजगारी छैन, कि त अरबतिर जान पर्यो। त्यसैले जता जता बाहुन बाजे उति उति सुहा। यसरी हुँदैन, यो खेलोबाट हुँदैन, यसको दीर्घकालीन हल चाहिन्छ। अब यहाँ मान्छेहरूले के पनि भन्छन्, कतिपय मान्छेहरूले के पनि भन्छन् भने यो पहिला बाटो चाहियो भन्थे, खानेपानी चाहियो, बिजुली चाहियो भन्थे। अहिले त मान्छेहरूले के भन्न थालेका छन् भने बाटोले के दिन्छ र, खाना दिन्छ र, बिजुलीले के गर्छ, यो त स्वाभाविक हो। करोड वर्ष भइसक्यो, लाखौँ वर्ष भइसक्यो मान्छेको चाहिँ उत्पत्ति भएको, त्यो स्वाभाविकले हुने भए पहिले हुन्थ्यो। स्वाभाविक होइन, यसमा मेहनत चाहिन्छ, योजना पनि चाहिन्छ। स्वाभाविक रूपले हुँदैन, पहल कदमी चाहिन्छ।
त्यसकारणले यसको राम्रो अध्ययन गर्न जरुरी छ भन्ने म ठान्दछु। त्यसकारणले मैले यहाँ उता के जानकारी गराउन चाहन्छु भने अब हामीले यहाँ यो जिल्लामा बाटो हुन्छ, खानेपानी हुन्छ, बिजुली हुन्छ, शिक्षा क्षेत्र यस्ता विद्यालय बनेका छन्। अब यसले मात्रै हुँदैन, यो राम्रो कुरा यो नभई हुन्न, तर यतिले मात्रै हुँदैन। अब हामीलाई के चाहियो? दीर्घकालीन हल चाहियो। त्यो भनेको यहाँ कृषिमा ठुलो परिवर्तन ल्याउनु पर्यो, यहाँ उद्योगमा ठुलो परिवर्तन ल्याउनु पर्यो, यहाँ पर्यटन क्षेत्रमा ठुलो परिवर्तन ल्याउनु पर्यो। तपाईँले देख्नु पर्छ ठुल्ठुलो आकाशी पुल, यो फलानु बौला टोपी बौला भन्छन् कोही कोहीले। मान्छे हिँड्दैन त्यो आकाशमा, यो माथि माथिका पुलहरू मान्छे खसेर मर्ने हुन् कि भनेर कसैले गाली पनि गर्ला, कसैले माया पनि गर्ला। त्यो किन हालिएछ? त्यसका पछाडि कारण छ, त्यसका पछाडि कारण छ। तपाईँले भोलि थाहा पाउनुहुन्छ, एक दुई वर्षभित्रमा थाहा हुन्छ। सुपा देउरालीमा बनाइएको छ, यहाँ नौलोपानीमा बनाइएको छ। एउटा मैले यही मात्रै ठुलो कुरा होइन, तर पनि यो किन हो भने त्यसको भोलि थाहा पाउँछ, होस पाउनुहुन्छ। त्यसले कति रोजगारी ल्याउँछ भन्ने कुरा, कति व्यापार ल्याउँछ, कति पर्यटन भित्राउँछ भन्ने कुरा। त्यसकारणले कृषि, पर्यटन, उद्योग व्यवसाय, शिक्षामा हर क्षेत्रमा ठुलो परिवर्तन ल्याइसकेपछि हामीले हाम्रै देशमा, हाम्रै जिल्लामा, हाम्रै गाउँमा रोजगारी, त्यो पनि दीर्घकालीन प्रकारको, त्यो पनि स्थायी प्रकारको, अस्थायी प्रकारको होइन। कसैका पछि पछि लाएर हिँड्न पर्ने, रोएर हिँड्न पर्ने, चाकरी गरेर हिँड्न पर्ने, दलाली गरेर हिँड्न पर्ने जरुरी हुँदैन। यो हल चाहिन्छ। जसरी बाटो खाटो खानेपानीमा जसरी भइरहेछ, अब रोजगारीमा त्यो छ। जस्तो कि हामीले नौमुरे, म ऊर्जा मन्त्री 4 महिना भयो अहिले गएको, 9 महिना हुँदा, 4 महिना हुँदा नौमुरे जलविद्युतलाई मेरो ज्यान छोडेर, सबै छोडेर नौमुरे जलविद्युत योजना सुरु गराइदिएँ। त्यसमा 20,000 भन्दा बढी मान्छेले रोजगारी पाए। अहिले 37 करोड भन्दा बढी रकम हालिएको छ। यो जिल्लामा 70 करोड, ऊर्जामा र सिँचाइमा 70 करोड यो नौमुरे जलविद्युत र यो बिजुलीहरू विस्तार गर्ने बाहेक, सब स्टेसनदेखि बाहेक केवल सिँचाइ र तटबन्धनमा 70 करोडको योजना हालेको थिएँ मैले, 70 करोड। अब सरकार परिवर्तन भयो, बजेटमा पनि 70 करोड आयो, हालिदियो, आफै लेखेर हालिदियो। जिल्लामा सरकार परिवर्तन भयो, अनि पछि 60 करोड काटिदिएर जम्मा 10 करोड छ अहिले, 60 करोड काटियो। म तिनी अहिले किताब छ यो। त्यस कारणले राजनीति बिग्रिया छ। यो राजनीति बिग्रिया कारणले राजनीति सपार्नको लागि म केन्द्रमा बस्नु पर्यो क्या। अब केन्द्रको राजनीति अलिकति सक्रिय हुनाले अब फेरि हामीले जिल्ला पनि सपार्न पर्छ, जिल्लालाई सपार्न पर्छ। अर्को विकल्पै छैन, अर्को विकल्पै छैन। तपाईँ हामी मिलेरै सपार्ने हो। हामीले गरेका कामहरूलाई टुङ्गोमा पुर्याउनु छ। यिनी बाटाहरू पिच हुँदै गइरहेछन्, अझ तीव्र रूपमा पिच गर्न पर्नेछ। खानेपानीका योजनाहरू जसरी चाहिँ अगाडि बढिरहेका छन्, यो अर्घामा मात्रै होइन, जिल्ला व्यापी रूपमा 500 लिफ्टिङका योजनाहरू छन्। मान्छेले चाहिँ अरू जिल्लामा सुन्ने हो भने जिउरो टोक्छन्। अर्घाखाँचीमा बाटोमा परेका पैसाहरूको कुरा सुन्दा मान्छेले जिउरो टोक्छन्, केन्द्रबाट परेका। त्यस कारणले पहिला पहिला संविधान बन्नुभन्दा पहिला केन्द्रले पनि ठुला योजना पनि हेर्थ्यो, मझौला योजना पनि हेर्थ्यो, साना पनि हेर्थ्यो। अब केन्द्रको संविधान बनिसकेपछि के भयो? ठुला योजना केन्द्रले हेर्ने, मझौला योजना प्रदेशले हेर्ने, अनि साना योजना पालिकाले हेर्ने भइदियो, वडाले पालिकाले हेर्ने भइदियो। यो खालको कारणले समस्या पऱ्यो। सबै गर्न सकिन्न, मिलेर गर्ने हो, मिलेर गर्ने हो। केन्द्रका योजनाहरू पनि पालिका मार्फत काम हुन्छ। कहीँ धेरै जसो केन्द्रले बजेट पठाइदिन्छ, केन्द्रले तोकेर पठाइदिन्छ, काम पालिका मार्फत हुन्छ। त्यो पनि बुझ्न पर्यो। त्यस कारणले हामीसित जो डाटा छ, म झोला बोकेर आएको छु, अहिले सबै रेकर्ड बोकेर आएको छु। त्यस कारणले यो कुरा सबैलाई बुझ्ने र बुझाउने र सबै एकमत गरेर लाग्ने। मेरो अहिले पनि अनुरोध छ, विकासको लागि समस्या हुन्न। अब रोजगारीमा हामी जुटेका छौँ। कसैलाई पनि तपाईँले 2-4 वर्षभित्रमा कसैलाई पनि खाली बस्न नदिने हाम्रो योजना छ। कसैलाई पनि खाली बस्न नदिने।
सबैलाई रोजगारी व्यवस्थापन गर्न सकिन्छ भन्ने छ। जो हामीले पूर्वाधार विकास गरेका छौँ, बाटो, खानेपानी, बिजुली, सिँचाइ, स्वास्थ्य, शिक्षा लगायतका कामहरू नभएसम्म रोजगारी हुँदैन के? बाटोले के भयो, खानेपानीले के भयो, बिजुली आएर के भयो भन्ने होइन। त्यो भएर राम्रो भयो, त्यसले अब रोजगारी खोज्छ के? यी सबै पूर्वाधारले रोजगारी खोज्छ, माग गर्छ। भोक लागेपछि अन्न खाने माग गर्छ नि, पेटको को को गर्छ नि, त्यस्तै अब रोजगारीको माग भयो के? त्यस कारणले हामीले त्यतातिर हामीले सबै मिलेर सोच्न पर्छ। त्यसको लागि हामी सबैले दत्तचित्त भएर लागौँ। तपाईँहरू ढुक्क हुनुहोस्। अब हामीले यहाँका विकास निर्माण र यहाँका रोजगारीका कामहरूलाई एक से एक, एकपछि अर्को हामी खुद्रा काम पनि गर्छौँ। कसो व्यक्तिगत रूपमा धेरै समस्या परेको छ भने त्यो कोही ठाउँ तलमाथि परेको छ, अप्ठ्यारो परेको छ, गर्न सकिएको छैन, समय भएको छैन, ध्यान दिन सकिएको छैन कार्यव्यस्तताको कारणले भन्यो भने त्यसलाई पनि हामी ध्यान दिनेछौँ। अर्को कुरा समग्र पनि सोध्नेछौँ। जो सबभन्दा पीडित भएको छ, जसले चाहिँ बेरोजगारी भएर बसिरहेको छ त्यसलाई पनि हेर्ने, समग्रमा पनि हेर्ने, दुखीलाई पनि हेर्ने र समग्रलाई पनि हेर्ने, यो काममा हामी लाग्नेछौँ। त्यस कारणले तपाईँ हामी मिलेर गर्ने हो। र यो विद्यालय यो सबैको क्षेत्रभरिको यो चाहिँ के त एउटा गहना हो। यसलाई सबैले बचाउने मात्रै होइन, यसको प्रगतिको लागि सबैले हामीले हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढ्न जरुरी छ। त्यस कारणले मेरो तर्फबाट म आफू सक्दो कोसिस गरेको छु र भोलिका दिनमा पनि निरन्तर अगाडि बढिनेछ र तपाईँ हामी एक ढिक्का भएर अगाडि बढ्नेछौँ र यो विद्यालयको उन्नति प्रगति र यो गाउँको विकास र जनताको विकासको लागि हामीले केही कसर बाँकी राख्ने छैनौँ भन्ने शुभकामना दिँदै मेरो भनाइहरू अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री आदरणीय व्यक्तित्व श्री टोपबहादुर रायमाझीज्यू। र अब हामी कार्यक्रमको करिब करिब अन्त्यतर्फ आइसकेका छौँ र मैले सुरुमै भनेको थिएँ कि हाम्रो यो विद्यालयलाई उपहारको रूपमा यस विद्यालयबाट एसएलसी परीक्षा उत्तीर्ण पश्चात विभिन्न आफ्ना वैदेशिक रोजगार तथा घरयासी कार्यव्यस्ततामा सरिक महानुभावज्यूहरूले हामीलाई उपहार स्वरूप एउटा प्रिन्टर विद्यालयलाई दिने भन्ने मनसाय राख्नुभएको थियो। जस अन्तर्गत पूर्व विद्यार्थी गीता रायमाझी, कृष्ण भूषाल, मोहन रायमाझी, होमबहादुर रायमाझी र लक्ष्मी रायमाझी, रमेश केसी र हामीले उहाँहरूको अभिभावकको तर्फबाट अघि नै पनि नाम वाचन गरेका थियौँ। आदरणीय व्यक्तित्व छविलाल भूषालज्यू, यसै गरी नारायण बहादुर रायमाझीज्यू कृपया अगाडि आइदिनु होला र यसै गरी भूमबहादुर रायमाझीज्यू अगाडि आइदिनु होला र यसै गरी प्रेमकला खत्री अगाडि आइदिनु होला। र शैक्षिक सामग्रीको रूपमा प्रिन्टर हाम्रो यो विद्यालयलाई उहाँहरूले हस्तान्तरण गर्ने कार्यक्रम छ। तसर्थ आजको कार्यक्रमका प्रमुख अतिथि विद्यालयका कार्यक्रमका अध्यक्ष लगायत उपस्थित महानुभावज्यूहरूलाई म उभिएर उक्त शैक्षिक सामग्री ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु र सँगसँगै सम्पूर्ण महानुभावज्यूहरूलाई ताली बजाइदिनको निमित्तमा हार्दिक आग्रह गर्न चाहे र फोटो खिचिदिनु होला कृपया।
र हामीलाई हस्तान्तरणकर्ताहरूमध्ये संयुक्त रूपबाट अत्यन्तै छोटो आफ्ना विचार व्यक्त गर्नको निमित्त आदरणीय व्यक्तित्व छविलाल भूषाल, जो उहाँ शिक्षकको रूपमा पनि कार्यरत हुनुहुन्छ यसै विद्यालयमा, म उहाँलाई हार्दिक आग्रह गर्न चाहेँ।
धन्यवाद भलवार सर। कार्यक्रमका अध्यक्षज्यू, विकास प्रेमी नेता पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य मञ्चमा आसीन अतिथिगणहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो चिसो मौसममा पनि यहाँ उपस्थित भइरहनुभएका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू, आज हुन त त्यो सानो सानो चिज हो, त्यति धेरै ठुलो त होइन, तर मैले लगायत यहाँ सहपाठी साथीहरूले जन्माएका सन्ततिले आफू जन्मिएको, हुर्केको, यसै विद्यालयमा अध्ययन गरेको सम्झनालाई स्मरण गरेर एउटा सानो सानो प्रिन्टर उपलब्ध गराएछन्। यी भाइ हाम्रा सन्ततिहरूले, मैले त हराएको पनि थिइनँ, सामाजिक कार्यको थालनी गरेछन्। त्यसैले म साह्रै गौरवान्वित भएको छु, खुसी लागेको छ। सामाजिक कार्यको थालनी गरेछन् भन्ने कुरा सिकेछन्, यसैलाई म ठुलो कुरा मान्दै अब अरू कुराहरू यहाँ भइसके, विद्यालयका गतिविधिका कुराहरू भइसके, अब विकासका कुराहरू पूर्व प्रधानमन्त्रीले गरिसक्नुभयो। यो विद्यालयको अझ उत्तरोत्तर प्रगतिको लागि हामी सबै सँगै बसेर सल्लाह गरौँ भन्नुभएको छ। साह्रै खुसी लाग्यो। यही भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद छविलाल भूषाल सरलाई। र उहाँले अस्ति भर्खर मात्र हाम्रो सनपा 9 अर्घामा एउटा दुःखद घटना घट्यो कि सनपा 9 अर्घा फलेपत निवासी बलराम रायमाझी 41 वर्षको उमेरमा उहाँको देहान्त भयो र उहाँका छोराछोरीले यसै विद्यालयमा अहिले पढ्दैछन्। कक्षा 12मा बिगिसा रायमाझी र कक्षा 8मा विपिन रायमाझी। म दुवैजना भाइ बहिनीहरूलाई अगाडि बोलाउन चाहे। विपिन रायमाझी र बिबिसा रायमाझी, विपिन रायमाझी र बिबिसा रायमाझी। र शैक्षिक सामग्रीको रूपमा केही यहाँ कपी र पेनहरू छन्। हाम्रो यसै सनपा 9 अर्घा बडचौक निवासी कृष्ण प्रसाद भूषाल, जो यसै विद्यालयका शिक्षक छविलाल भूषालका छोरा हुनुहुन्छ र उहाँले पठाइदिएको शैक्षिक सामग्री हस्तान्तरण गरिदिनको निमित्त म आदरणीय सरलाई हार्दिक आग्रह गर्न चाहे। र अब छात्रवृत्ति वितरण कार्यक्रम हाम्रो छ। यसै गरिकन यो कार्यक्रमलाई हामीले शुभारम्भको रूपमा लिएका छौँ। यो केही समयमा छिट्टै नै टुङ्गिनेछ। बेलकुमारी टेकबहादुर स्मृति छात्रवृत्ति अक्षय कोष वितरण गर्नको निमित्त म अक्षय कोषदाता श्री रामबहादुर रायमाझीज्यूलाई उभिनको निमित्त हार्दिक आग्रह गर्दछु। र अस्मिता गन्धर्वलाई दलित तर्फको जेलदार छात्रवृत्ति प्राप्त गर्नको निमित्त यहाँ अगाडि बढाउन चाहे बोलाउन अस्मिता गन्धर्व, अस्मिता गन्धर्व। र यसै गरी करुणा भट्टराईलाई म अगाडि बोलाउन चाहन्छु। करुणा भट्टराई जो लक्ष्मण स्मृति छात्रवृत्ति अक्षय कोषको तर्फबाट आदरणीय व्यक्तित्व पुनम आचार्यज्यूले छात्रवृत्ति हस्तान्तरण गर्नुहुनेछ करुणा भट्टराई। र यसै गरी ग्रीष्मा रायमाझीलाई म अगाडि बोलाउन चाहे। प्रचण्ड स्मृति छात्रवृत्तिको तर्फबाट झुमा रायमाझी म्याडमलाई हस्तान्तरण गर्न हार्दिक आग्रह गर्दछु। र यसै गरी अमिषा रायमाझी र अक्षय कोषदाताको रूपमा तोजबहादुर रायमाझी हुनुहुन्छ र नजिकको हिसाबबाट हाम्रो यो कार्यक्रमका अध्यक्ष एवं विद्यालय अध्यक्ष रामबहादुर रायमाझीलाई हस्तान्तरण गर्न हार्दिक आग्रह गर्न चाहे। र यसै गरी विपिन, सरी माफ गर्नुहोला, तुलसीराम कार्कीलाई म अगाडि बोलाउन चाहे। यो निमकला राउत स्मृति अक्षय कोष छात्रवृत्तिको शीर्षक छ। बुवा पूर्णबहादुर राउतलाई म अगाडि बोलाउन चाहन्छु र प्राप्त गर्नको लागि तुलसीराम कार्की, पूर्णबहादुर राउत र प्रहरीको हातबाट उहाँले ग्रहण गर्दै हुनुहुन्छ। र प्रेम ज्ञान स्मृति छात्रवृत्ति अक्षय कोषको तर्फबाट अक्षय कोषदाता छविलाल भूषालज्यूलाई म अगाडि बोलाउन चाहे र विद्यार्थी भाइ अमन नेपालीलाई अगाडि छात्रवृत्ति लैजानको निमित्त हार्दिक आग्रह गर्दछु। अमन नेपाली, अमन नेपाली, ल भाइ आएको अवस्था छ। र हामीले यो अक्षय कोष जुन वितरण गरियो यसलाई शुभारम्भको रूपमा यहाँहरूले बुझ्नुहुनेछ र हामीले क्रमशः भोलिदेखि यो छात्रवृत्ति चाहिँ वितरण गरिने बेहोरा समेत म निवेदन गर्न चाहे।
हुन्छ, यस्तो समाइदिनु त एकछिन। एकछिन तपाईँ डल्लो त्यस्तो समाउनु भइहाल्छ।
र अब हामी खेलकुदका विधाहरू हामीले वार्षिक उत्सव कार्यक्रमलाई मध्यनजर गरेर सञ्चालन गरेका थियौँ। अरू विधाहरू हामीले भोलि क्रमशः वितरण गर्नेछौँ र आज भलिबलको लागि मात्र हामीले पुरस्कार वितरणको कार्यक्रम गर्ने भन्ने छ। तसर्थ भलिबलको प्रथम टिम अगाडि आउनको निमित्त म हार्दिक आग्रह गर्न चाहे। भलिबलको प्रथम टिम र टिम क्याप्टेनको रूपमा भलिबलको प्रथम टिम र ताली बजाइदिनको लागि हार्दिक आग्रह गर्न चाहे।
चिया पानी खाने होला चिया खाने हो र चिया त खाइयो। बसमा एकछिन बेला तिनीहरू कहाँ बनाउँछ? यो भिउन पऱ्यो गर कहाँ बनाउँछ? कहाँ हो कहाँ
र
हामी कार्यक्रमको अब अन्तिममा आइपुगेका छौँ।
होइन, यो कार्यक्रम
आजको यो कार्यक्रममा गरिमामय उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत आदरणीय अभिभावकज्यू, विद्यार्थी भाइ बहिनी लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नको निमित्त यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यो कार्यक्रमका सभाध्यक्ष श्री रामबहादुर रायमाझीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहेँ। हस्त, धन्यवाद।